आदरणीय दर्शकवृन्द नमस्कार। हामी अहिले नेपालको अहिले मौलिक फल जुनार र सुन्तला, अहिले यो जुनार र सुन्तला खेतीको सन्दर्भमा म यहाँहरूको बिचमा केही कुराहरू राख्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, हामी अहिले नेपालमा बस्ने युवाहरूलाई लक्षित गरेर नेपालको उत्पादित जुनार र सुन्तला व्यावसायिक खेती प्रवर्धनलाई कसरी हामी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा यहाँहरूको बिचमा छलफल गरिरहेका छौँ। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो युट्युब च्यानल अहिले हामी धेरैभन्दा धेरै कृषि व्यवसायलाई प्रवर्धन गर्ने र नेपालमा सम्भावना भएको कृषि खेतीको सन्दर्भमा यो युट्युब च्यानलबाट हामी यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। पक्कै पनि यहाँहरूले यो कृषि प्रणाली र यो प्रविधियुक्त व्यावसायिक जुनार तथा सुन्तला खेतीको सन्दर्भमा यो निर्मल रम्तेल युट्युब च्यानलबाट हेरिसकेपछि केही न केही जानकारी पक्कै पनि लिन सक्नुहुनेछ। यहाँले यो युट्युब च्यानलमा गएर हेरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र हेरिसकेपछि सब्सक्राइब र लाइक पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामी यो लोकल अम्बाको सन्दर्भमा केही जानकारी गराइरहेका छौँ। हामीले यो जुनार खेतीभित्र लोकल अम्बा हामीले फलाइरहेका छौँ भने यो लोकल अम्बा भदौबाट यहाँहरूको बिचमा हामी पाकेको लोकल अम्बा उपलब्ध गराउन सक्नेछौँ। यो अहिले जुनार र सुन्तला अमिलो जात फलफुलको बिचमा लगाइएको लोकल अम्बा हो। यो लोकल अम्बा अत्यन्तै गुणकारी छ भनेदेखि यो अर्ग्यानिक पनि छ। यसलाई कुनै हामीले विषादी, कुनै रोगसँग लड्ने योसँग आफ्नै क्षमता छ र यसलाई हामीले कुनै रासायनिक मल पनि हालेका छैनौँ भनेदेखि विषादी पनि हालेका छैनौँ। त्यसैले आदरणीय दर्शकवृन्द, पक्कै पनि यो मेरो युट्युब च्यानलबाट तपाईँहरूलाई हामी कृषि प्रणालीको सन्दर्भमा, लोकल जातका उत्पादनहरूको सन्दर्भमा विभिन्न कुराहरू यहाँहरूलाई हामी जानकारी गराउनेछौँ र यो अम्बाको बारेमा यहाँहरूलाई केही कुरा म जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, यो 4 वर्षको लोकल अम्बाको बिरुवा हो। यो लोकल अम्बा हामीले स्थानीय लोकल जात, यसलाई हामीले स्थानीय लोकल अम्बा भनेर भन्छौँ भने यो अत्यन्तै गुणकारी पनि छ। यो अम्बा पाक्न आँटेपछि अत्यन्तै बास्ना आउँछ र बास्नादार पनि छ र यो हाम्रो स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण फलको रूपमा मानिन्छ। यो भदौ महिनाबाट पाक्न सुरु गरिसकेपछि हामीले मङ्सिरको पहिलो हप्तासम्म यो लोकल अम्बा यहाँहरूको बिचमा पाकेको अम्बाहरू हामी बजारमा ल्याउन सक्छौँ। यो अम्बा स्वास्थ्यको लागि वर्धक त छँदैछ भनेदेखि अमिलो जात फलफुलको बिचमा लगाएको बिरुवा हो। यो बिरुवाले उत्पादन दिन थालिसकेपछि जुनार र सुन्तलालाई लाग्ने रोगहरू र त्यसमा आउने किराहरूलाई पनि यो लोकल अम्बाले कन्ट्रोल गर्छ। आदरणीय दर्शकवृन्द, यो अत्यन्तै गुणकारी र स्वास्थ्यवर्धक लोकल अम्बा, हाम्रो स्थानीय लोकल अम्बा यो हाम्रो गोलन्जोरमा मात्रै पाइन्छ। यो अन्य ठाउँमा यो जातको लोकल अम्बा पाइँदैन भने यो लोकल अम्बा खाँदाखेरि मान्छेहरूलाई डायबिटिज हुने सँगसँगै प्रेसर हाई हुने, प्रेसर लो हुनेदेखि लिएर उसको लिभरहरूमा भएका केही खराबीहरू पनि यो लोकल अम्बाले चाहिँ साँच्चीकै कन्ट्रोल गरेको कुरा हामीले उपभोक्ताबाट पनि जानकारी लिइरहेका छौँ। त्यसैले आदरणीय दर्शकवृन्द, हामीसँग यहाँहरूले भदौ महिनाबाट लोकल अम्बा खानको लागि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि निरन्तर रूपमा यहाँहरूले निर्मल रम्तेल युट्युब च्यानललाई हेरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु भने यी लोकल अम्बाका विभिन्न भेराइटीहरू यहाँहरूको बिचमा म निरन्तर यहाँहरूको बिचमा जानकारी गराउने कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, नेपालको मौलिक फल जुनार अहिले साउन महिनाको आज 21 गइसकेको छ। पक्कै पनि यो स्थानीय लोकल जुनार, यसको महत्त्व छुट्टै छ। तपाईँहरूलाई हामीले फलाइरहेको स्थानीय लोकल जुनार सँगसँगै जुनारका प्रकारका विषयमा र जुनारलाई हामीले कसरी विभिन्न समयहरूमा फलाउन सकिन्छ र यो मसँग अहिले भइरहेको यो जुनारको बिरुवाको र यसको उत्पादनको विषयमा केही जानकारी गराउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, यो लेट भेराइटी भन्ने जुनार हो। यो जुनार पक्कै पनि यहाँहरूको बिचमा हामी उपलब्ध गराउन नै छौँ। यसलाई हामीले चैत महिनादेखि वैशाखको अन्तिमसम्म पाक्ने जुनार यो लेट भेराइटी हो भने यसलाई हामीले स्थानीय लोकल पाकिसकेपछि, स्थानीय लोकल बिक्री भइसके पछाडि यो लेट भेराइटी जुनार यहाँहरूको बिचमा हामी लिएर आउनेछौँ। यसको सन्दर्भमा फेरि पनि म तपाईँहरूलाई पूर्ण जानकारी गराउने नै छु। सन्दर्भ आज अब लोकल जुनार सिद्धिसकेपछि यहाँहरूको बिचमा चैत र वैशाखसम्ममा हामीले लेट भेराइटी यही बोटबाट पाकेपछि उपभोक्ताको बिचमा पुर्याउने गरी मैले यो आज जानकारी गराइरहेको छु। यहाँहरूले मेरो यो युट्युब च्यानल हेरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।
कृपया यहाँहरूले यो मेरो च्यानल हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला।